ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुर सामु कार्तिक 29 गतेका दिन यी चारवटा काम गर्नुहोस् जसले तपाईको भाग्य चम्काउन सक्दछ भन्ने विषयमा विशेष सामग्री लिएर उपस्थित भएका छौँ। 2078 सालको कार्तिक 29 गतेका दिन हरिबोधनी एकादशी परेको छ। यो हरिबोधनी एकादशीका दिन तपाईले विशेष गरी यी चारवटा कामहरू गर्नुभयो भनेदेखि तपाई आफ्नो जीवनमा पूर्ण रूपले परिवर्तन गर्न सक्नुहुन्छ। आर्थिक रूपले, सामाजिक रूपले र तपाई आफ्नो पारिवारिक रूपले पनि समृद्ध बन्न सक्ने अवस्था विकास हुन सक्नेछ। त्यसका लागि तपाईले गर्नै पर्ने ती चारवटा कामहरू के के हुन् त भनेर आज हामी हजुरलाई जानकारी दिन गइरहेका छौँ। त्यसमध्येमा पहिलो काम छ व्रत बस्नुहोस्। सके त प्रत्येक एकादशीमा व्रत बस्नुपर्छ, भगवान विष्णुको उपासना गर्नुपर्छ, विषयान्न भोजन मात्रै गर्न सकिन्छ। तर यदि सकिँदैन भने यो चतुर्मासको अन्तिमको एकादशी जसलाई हरिबोधनी एकादशी भनिन्छ, यो हरिबोधनी एकादशीका दिन तपाईले व्रत बस्नुभयो, उपासना गर्नुभयो भनेदेखि हरि प्रसन्न भएर तपाईलाई विशेष आर्थिक लाभ, सामाजिक लाभ र पद प्रतिष्ठाको लाभ प्राप्त गराउन सक्नुहुनेछ। त्यसैले तपाईले कार्तिक 29 गतेका दिन गर्नै पर्ने काम मध्येमा पहिलो काम छ व्रत बस्ने काम या उपासना गर्ने काम। यसैगरी दोस्रो काम छ भगवान विष्णुको एक श्लोक भए पनि कथा सुन्ने। प्रत्येक एकादशीका दिन तपाईले नियमित रूपमा भगवान विष्णुको अथवा एकादशी महात्म्य कथा सुन्न सक्नुहुन्छ। यदि कार्यव्यस्तताका कारणले गर्दा तपाई अन्य समयहरूमा एकादशी महात्म्य वा भगवान विष्णुको कथा चर्चा गरिएका कुनै पनि कथाहरू सुन्ने अवसर मिलेको छैन भने यो हरिबोधनी एकादशीको समय पारेर तपाईले एकादशी महात्म्य वा भगवान विष्णुका बारेमा प्रशंसा गान गाइएका, भगवान विष्णुका बारेमा विशेष अनुष्ठान गाइएका ती श्लोकहरू एउटा मात्रै श्लोक वाचन गर्न सक्नुभयो, सुन्न सक्नुभयो भनेदेखि तपाईले विशेष पुण्य प्राप्त गर्न सक्नुहुन्छ र तपाईको आर्थिक जीवन, तपाईको पारिवारिक जीवन र तपाईको सामाजिक जीवनमा समेत कायापलट ल्याइदिन सक्नेछ त्यो भगवान विष्णुका प्रशंसायुक्त ती श्लोकहरूले वा एकादशी महात्म्यले। अर्को तेस्रो काम छ तपाईले कार्तिक 29 गतेका दिन गर्नै पर्ने कामभित्र पर्दछ तुलसीको पूजन गर्ने काम। सके त दिनदिनै भगवान तुलसीको जल अर्पण गर्नु अथवा जल ग्रहण गर्नु र भगवान तुलसीलाई जल चढाएर मात्रै आफ्ना नियमित कर्म गर्नु। यदि त्यो सम्भव छैन भने हरिबोधनी एकादशीका दिन त अवश्य गर्नुहोस्। यो काम तपाईले हरिबोधनीका दिन गर्नुभयो भनेदेखि तपाईको भाग्य चम्किन्छ। तपाईका कतिपय अवस्थाका घरका वास्तु दोषहरू छन् भने पनि ती वास्तु दोषहरू निवारण हुन सक्नेछन्। त्यसैले तपाईले कार्तिक 29 गतेका दिन परेको हरिबोधनी एकादशीका दिन तुलसीको विधिवत रूपमा पूजन गर्न सक्नुहुनेछ। पूजन गर्दाखेरि तपाईले बाँसको लिङ्गो साथमा राखेर पूजन गर्नुभयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। यसलाई हामीले तुलसी विवाह कर्म पनि भन्ने गर्दछौँ। यस समयमा भगवान तुलसीलाई पनि तपाईले माला अर्पण गर्न सक्नुहुन्छ भने बाँसको लिगोलाई पनि माला अर्पण गरेर विभिन्न आख्लाहरूमा विभिन्न खालका रङहरूको प्रयोग गरेर त्यो लिङ्गोलाई रङ्गाएर तुलसीको मठलाई पनि विशेष खालको आकर्षक बनाएर त्यसको रङ लेपन गरेर विशेष सुन्दरता छरेर तपाईले भगवान तुलसीको, भगवान विष्णुको पूजन गर्न सक्नुहुन्छ विधिवत रूपमा कार्तिक 29 गतेका दिन। यसै सिलसिलामा तपाईले कार्तिक 29 गतेका दिन गर्नै पर्ने चौथो कामभित्र पर्दछ कुम्भदान। यस समयमा तपाईले विशेष विधिद्वारा कुम्भदान गर्नुभयो भनेदेखि तपाईका जति पनि नकारात्मक ग्रहहरू छन् वा तपाईको जन्मकुण्डलीमा भएका कतिपय नकारात्मक ग्रहहरूले तपाईलाई दिइरहेको दुःख, कष्ट, असहजता र अभाव छ भने पनि तपाईले हरिबोधनी एकादशीका दिन कुम्भ दान गर्नुभयो भनेदेखि तपाईका ती ग्रहजन्य दोषहरू पनि निवारण हुन्छन्, तपाईको पारिवारिक समस्याहरू पनि न्यूनीकरण भएर जान्छ र आर्थिक उन्नतिको बाटो विकास हुन सक्दछ। त्यसैले तपाईले आफ्नो जीवनलाई ऐश्वर्यशाली बनाउनका लागि, तपाईले आफ्नो जीवनलाई सुन्दर बनाउनका लागि र तपाईले आफ्नो जीवनलाई समृद्धशाली बनाउनका लागि कार्तिक 29 गतेका दिन परेको हरिबोधनी एकादशीका दिन व्रत बस्ने काम, भगवान विष्णुका बारेमा चर्चा गरिएका विभिन्न कथा प्रसङ्गहरू सुन्ने काम, तुलसी भगवानको पूजन गर्ने काम र कुम्भ दान गर्ने काम जस्ता महत्त्वपूर्ण चारवटा काम गर्नुभयो भनेदेखि तपाईको भाग्योदय हुन्छ, तपाईको भाग्य चम्किन्छ। तपाईले आफू मात्रै होइन, आफ्नो परिवार, आफ्नो समाजलाई पनि समृद्धशाली बनाउन सक्ने सामर्थ्य विकास गर्न सक्नुहुनेछ। हाम्रो अपेक्षा छ तपाईहरू सबैको आर्थिक उन्नति होस्, तपाईहरू सबैको पारिवारिक उन्नति होस् र तपाईहरू सबै सामाजिक रूपले प्रतिष्ठित जीवन जिउन सक्ने अवस्थामा पुग्नुहोस्। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यो सामग्रीलाई सेयर र लाइक गर्न पनि नभुल्नुहोला।